नमस्ते, म पूर्ण तिमिल्सिना, मेरो घर चाहिँ पोखरा। विगत 17 वर्षदेखि बेल्जियममा बस्छु, युरोपको क्यापिटल। हामीले जति रेमिटेन्स पठाए पनि हाम्रो देशमा अडिएन, किनभने हामी बिहानदेखि बेलुकासम्म किचनमा प्रयोग गर्ने खानेकुरा समेत कृषि प्रधान देशमा किनेर खान्छौँ। डलरमा किनेर ल्याएको तेल हालेर बाइक लिएर टमाटर किन्न जान्छौँ, होइन? हाम्रो उत्पादनले हामीलाई धानेकै छैन। हाम्रो युवाहरूले चाहिँ जागिर खोज्ने भन्नुहुन्छ, जागिर खोज्ने भन्नुहुन्छ, काम गर्ने तरिकै, काम गर्ने मनै बनाउनु भएको छैन, होइन? कालिज त चाहिँ हुने खानेले खान्थे, ठुला बडाले खान्थे, जोसँग बन्दुक छ, जोसँग पावर छ तिनले खान्थे। यो सबैले चाहिँ किनेर खान सक्ने। पाल्नलाई पनि एकदमै कम खर्चमा पालिन्छ यो। कुखुराले दाना जति हालिदिनुहोस् त्यति खान्छ, यहाँ गोजेरो बनाएर राख्छ। यसले जति चाहिने त्यति मात्रै खान्छ। यसको गोजेरै हुन्छ तर एकदम फ्ल्याट हुन्छ। म बेल्जियम बस्दै गर्दाखेरि मैले चराचुरुङ्गीमा सोख थियो मलाई, अनि गार्डनमा चाहिँ केही चराचुरुङ्गी पाल्छु भनेर गुगल सर्च गर्दा वान डेको चाहिँ फजान चिक मैले भेटाएँ। अनि त्यहाँ गर्ने क्रममा व्यवसाय रूपमा नेपालमा किन नगर्ने भन्ने कुरा हाम्रो निक्ल्यो। विभिन्न देशको कलेक्सन फ्रान्सबाट चाहिँ हामीले अन्डा लिएर आएर ह्याचिङ गऱ्यौँ। हाम्रो 3 वर्ष भयो। सुरुमा हामीले यो मात्रै गऱ्यौँ, अनि हाम्रो उत्पादनले मागलाई धानेन, अत्यन्त ठुलो मागहरू आउन थाल्यो बजारबाट, र हाम्रो अन्डा पनि चाहिँ यहीँ पार्न थाल्यो, चल्ला पनि हामीसँग यहाँ निक्ल्यो र हामीलाई बढी स्पेस चाहिने भयो। यो चाहिँ कन्जस्टेड गरेर कुखुरा जसरी खुम्च्याएर पाल्न सकिने यसलाई, यसले जमिनमा यो नाच्न रमाउन चाहन्छ, एकदमै बेगले उठ्छ यो चाहिँ, तपाईँले समात्न सक्नुहुन्न, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यही भएर यसलाई चाहिँ माथि नेटिङ गरेर छोपेको, नेट चाहिँ माथि लाइलनको अनि वरिपरि चाहिँ जिआई तारको लाइन। मान्छेसँग अलिकति डराउँछ उनीहरू, यिनीहरू एग्रेसिभ पनि हुन्छ आफू आफूमा, फिमेलको लागि मेल मेल झगडा गर्ने होइन, त्यस टाइपको यिनीहरूको पनि हुन्छ। एउटाले अर्कोलाई नमारेसम्म नछोड्ने त्यस टाइपको पनि हुन्छ, तर मान्छेसँग चाहिँ अलिक भाग्छ यो। यो संसारभरि पशुपन्छी विज्ञहरूले 102 प्रकारको कालिजलाई चाहिँ लिस्टिङ गरेका छन्। अब हाम्रो नेपाली लोकल टेस्टमा खानुहुन्छ भने त यसको चाहिँ झोल, अब भात खानेले भातसँग, अब खाजाको रूपमा खाँदा चिउरासँग, सलादसँग, अब ग्रेभी बनाएर खान पनि मिल्यो। अब यसलाई होइन अलिकति चाहिँ तपाईँको फ्युजन गरेर, अलिकति हाम्रो नेपाली कल्चर र अलिकति वेस्टर्न कल्चरहरूसँग फ्युजन गरेर रोस्ट गरेर खान पनि मिल्यो। यसको हड्डी चाहिँ स्ट्रङ्गर देन स्टिल होइन, बरु स्टिल चाहिँ दोहोऱ्याउन सकिन्छ। यसको हड्डी चाहिँ एकदमै स्ट्रङ हुन्छ त्यो होइन। प्रोसेस छ ह्याचिङको, कुखुराको भन्दा 3 दिन बढी लाग्छ। गर्ने चाहने मान्छेहरू आउनुभयो भने हामी सबै उहाँहरूलाई भनिराखेका छौँ। 24 दिनमा चल्ला बाहिर आउँछ। त्यसपछि यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्ने रुममा राख्नु पर्यो 6 हप्तासम्म। त्यसपछि यसलाई नेचरमा छोडिदिने हो। यसले असिना परे पनि सहन्छ, झरी आए पनि खेप्छ त्यसलाई होइन, यससँग त्यो पावर हुन्छ। तर सुरु गर्ने मान्छेले 500 देखि 1000बाट सुरु गर्दा हुन्छ। नेक्स्ट इयर तपाईँसँग अन्डा हुन्छ, किन सुरुमै कस्टिङ बढाउने हो र?
500बाट गर्न चाह्यो भने त्यो किसानले कति पुँजीको चाहिँ जोहो गर्नु पर्ला त?
20-25 लाख रुपियाँले त्यसको नेटिङ हुन्छ।
जस्तो तपाईँहरूले 3000 पालिरहँदाखेरि चाहिँ तपाईँहरूको लगानी कहाँ पुग्यो त?
हाम्रो त अब यो एकोमोडेसन पनि छ, यो सबै कुरा गर्दाखेरि अहिले 6 करोड रुपियाँ हाम्रो खर्च भइसक्यो।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई नेपालचित्र.कममा। आज हामी कास्की जिल्लाको यो फेवा तालको छेउमा रहेको फजान्ट हिलमा छौँ र यो फजान्ट हिल सञ्चालन गरिरहनु भएका पूर्ण तिमल्सिना, जो चाहिँ लामो समय चाहिँ युरोप बस्नुभयो, बेल्जियम बस्नुभयो र पछिल्लो 3 वर्षदेखि चाहिँ उहाँ चाहिँ स्वदेश नै फर्किएर यो फेवा तालको छेउमा कालिज पालनमा लाग्नु भएको छ। उहाँहरूले यहाँ करिब 3500को हाराहारीमा कालिज पालन गरिरहनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 खपौती भन्ने ठाउँमा सजिलोसँग बुझ्दाखेरि चाहिँ यो फेवा तालको आडै नै हो। उहाँहरूले यहाँ चाहिँ कालिज सँगसँगै कडकनाथ कुखुरा पनि पाल्नु भएको छ र यो कालिज पालन चाहिँ कसरी गर्ने, कालिज पालनका प्राविधिक पक्ष, त्यसै गरी उहाँको चाहिँ युरोप बसाइ, उहाँहरूले चाहिँ सँगाल्नु भएको अनुभव, यसका फाइदा बेफाइदा लगायतका यावत विषयमा रहेर आज हामी 44 वर्षीय पूर्ण तिमल्सिनासँग कुराकानी गर्दैछौँ। र तपाईँहरूलाई जानकारी यो पनि गराउँ कि उहाँहरूले चाहिँ यो फार्मिङ सँगसँगै लेक साइडमै फजान्ट हिल नामक एउटा रिजोर्ट पनि सञ्चालन गरिरहनु भएको छ। पोखरा आउनुभयो भने तपाईँहरूले पनि यो फजान्ट हिलसम्म आएर कालिज र कडकनाथ कुखुराको स्वादका साथै यहाँको सेवा सुविधा पनि उपभोग गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो निम्ता दिँदै आज हामी यस रिजोर्टका र यो व्यवसाय सञ्चालन गरिरहनुभएका पूर्ण तिमल्सिनालाई स्वागत गर्छौँ। तपाईँ युरोपको क्यापिटल बेल्जियममा बसिराख्नु भएको 17 वर्षदेखि, तर हामी अब यो फार्ममा आइपुग्दाखेरि तपाईँ चाहिँ केही चाहिँ फार्मिङमा लागेको, तपाईँको पाइन्ट पनि केही मैलो भइरहेको जस्तो देखिरहेको थिएँ मैले। त्यो चाहिँ एउटा विकसित देशको सुख सुविधा छोडेर अनि तपाईँ फेरि नेपालमै फर्केर यो हिलोमा खेल्न,
यो माटोले हामीलाई जन्माएको हेर्नुहोस्, यही माटोसँग जोडिँदाखेरिको आनन्द त्यो संसारको जुनसुकै विकसित ठाउँमा बस्दाखेरिको भन्दा बढी हुन्छ।
यो फेरि युरोप अमेरिका बनेको पनि त्यहाँका मान्छेहरूले त्यही माटोमा मिहिनेत गरेर सुरुमै उनीहरूले प्रविधि बेच्न सुरु गरेका त होइनन्। अमेरिकाले सुरुमै हतियार बेचेर कमाएको त होइन, मकै गहुँ बेचेर कमाएको हो होइन। अर्थतन्त्र बलियो हुन हाम्रो चाहिँ दैनिक जीवन चल्नका निमित्त हामी त चाहिँ माटोसँगै जोडिनुपर्छ। हामीलाई जे दिन्छ बिहानदेखि बेलुकासम्म चाहिने चिज यही माटोले दिन्छ। त्यस कारणले माटोमा जोडिँदाखेरि आनन्द आउँछ। त्यो मेरो आफ्नो आनन्दको लागि हो।
एकदमै एकदमै। खासमा चाहिँ आज हामी तपाईँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको यो कालिज फार्ममा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यो सँगसँगै तपाईँको व्यक्तिगत जीवनको आरोह अवरोह त छँदैछ, त्यसबारेमा पनि हामी प्रवेश गरौँला।
हस्,
खासमा तपाईँहरूले यो कालिज फार्म चाहिँ कसरी सुरु गर्नुभयो, यसको अवधारणा कसरी आयो तपाईँहरूको दिमागमा?
म बेल्जियम बस्दै गर्दाखेरि मैले चराचुरुङ्गीमा सोख थियो मलाई, अनि गार्डनमा चाहिँ केही चराचुरुङ्गी पाल्छु भनेर गुगल सर्च गर्दा यो म वान डेको चाहिँ फजान चिक मैले भेटाएँ। त्यसपछि ल्याएर पालेपछि चाहिँ त्यो अत्यन्त मनमोहक, हेर्दाखेरि पनि रमाइलो लाग्ने खालको भयो। अनि मेरो एकजना त्यही बेल्जिक साथीले हामीलाई केही जग्गा दिनुभएको थियो, हाम्रो चाहिँ यो नेपाली घिरौँला काँक्रा गर्थ्यौँ हामीले त्यहाँ। अनि त्यहाँ गर्ने क्रममा व्यवसाय रूपमा नेपालमा किन नगर्ने भन्ने कुरा हाम्रो निक्लियो। निक्लिसकेपछि गर्न त नेपालमा गर्ने, फेरि नेपालको प्रचलित कानुनले यसलाई वन्यजन्तु मान्थ्यो। नेपालमा यसको डोमेस्टिक प्रोडक्सन गरेको चाहिँ हिस्ट्री हामीसँग थिएन। अनि नेपालमा चाहिँ हामीले प्रचलित कानुनमा सुधार गरेर गर्नका लागि
यो कति वर्ष अगाडिको कुरा हो सर?
3 वर्ष त हामीलाई चाहिँ कानुनी रूपमा संशोधन भएर त्यसको चाहिँ हामीले प्रमाणपत्र पाउने लाग्यो। अनि त्यसपछि विभिन्न देशको कलेक्सन फ्रान्सबाट चाहिँ हामीले अन्डा लिएर आएर अनि यहाँ चाहिँ ह्याचिङ गऱ्यौँ।
कहिलेबाट सुरु गर्नुभयो यहाँ?
हाम्रो 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर
कास्कीको यो फेवातालको नजिक नजिकै तपाईँहरूको दुईवटा फार्म सञ्चालनमा छ।
हजुर हजुर।
सुरुबाटै दुईवटा सुरु गर्नुभयो कि एउटा फार्म रन गर्दै गर्दा?
होइन, सुरुमा हामीले यो मात्रै गऱ्यौँ। अनि हाम्रो उत्पादनले मागलाई धानेन, अत्यन्त ठुलो मागहरू आउन थाल्यो बजारबाट र हाम्रो अन्डा पनि चाहिँ यहीँ पार्न थाल्यो, चल्ला पनि हामीसँग यहाँ निक्ल्यो र हामीलाई बढी स्पेस चाहिने भयो। यो चाहिँ कन्जस्टेड गरेर कुखुरा जसरी खुम्च्याएर पाल्न सकिने यसलाई, यसले जमिनमा यो नाच्न रमाउन चाहन्छ, त्यसको आहारा पनि त्यो जमिनको क्षेत्रफलभित्र पुग्नुपर्छ। त्यसलाई यसको नेचर अनुसार नै पाल्नका लागि फेरि हामीले चाहिँ अर्को फर्म बढायौँ।
जस्तो तपाईँले भने जस्तै कालिज चाहिँ आफैमा पनि एउटा चाहिँ यो संरक्षित पन्छीमा पर्छ। नेपालमा चाहिँ जङ्गली कालिज त अहिले पनि चाहिँ मार्न अथवा त्यसको किनबेच चाहिँ प्रतिबन्ध नै छ। तपाईँहरूले कालिज नै फार्मिङ गर्ने भन्ने खालको कन्सेप्ट चाहिँ कालिज नै रोज्नुको मुख्य कारण चाहिँ के त?
म ब्याक टु कन्ट्री हुने बेलामा केही गर्न मन थियो र त्यो केही गर्ने भित्र चाहिँ उत्पादनसँग जोडिन मन थियो। हामीले जति रेमिटेन्स पठाए पनि हाम्रो देशमा अडिएन, किनभने हामी बिहानदेखि बेलुकासम्म किचनमा प्रयोग गर्ने खानेकुरा समेत कृषि प्रधान देशमा किनेर खान्छौँ होइन। यो डलरमा किनेर ल्याएको तेल हालेर बाइक लिएर टमाटर किन्न जान्छौँ होइन। हाम्रो उत्पादनले हामीलाई धानेकै छैन। हाम्रो युवाहरूले चाहिँ जागिर खोज्ने भन्नुहुन्छ, जागिर खोज्ने भन्नुहुन्छ, काम गर्ने तरिकै, काम गर्ने मनै बनाउनु भएको छैन। काम जहाँ अहिले तपाईँले देखिहाल्नुभयो, मलाई भन्नुभयो होइन, त्यो मेरो आत्माको लागि गरेको, आत्मसन्तोषको लागि देखाउनको लागि पनि होइन होइन। यो त्यही भएर हाम्रो जमिन खेर गइरहेको छ, डाँडाकाँडाहरू खाली छन्, बस्तीहरू बजार केन्द्रित हुन थाले, गाउँका बस्तीहरू खाली छन्। अब यो गाउँमै गर्न सकिने किसिमको यो चाहिँ यही चाहिँ तपाईँको खरबारी जस्तो ठाउँलाई प्रयोग गरेर गर्न सकिने खालको व्यवसाय भयो। र यहाँ गाउँमा जाने बेलामा एउटा लोकल कुखुरा पनि 2500 किनेर खानुपर्ने, त्यही पनि प्योर लोकल कुखुरा नपाइने। मैले पनि भएको हुनाले होइन, कालिज त चाहिँ हुने खानेले खान्थे, ठुला बडाले खान्थे, जोसँग बन्दुक छ, जोसँग पावर छ तिनले खान्थे। यो सबैले चाहिँ किनेर खान सक्ने बनाएको क्रय शक्ति अहिले नेपालमा सबैको बढेको छ। अब चाहिँ किनेर खान चाहँदाखेरि किनेर खान पाउने भयो, चोरी सिकारी गर्नु रोकियो, सम्भावित दुर्घटनाहरू रोकियो, जङ्गलमा चाहिँ कालिज मार्न जाँदाखेरि लोट्ने, बन्दुक गोली लाग्ने होइन।
तपाईँले 1 2 3 मा भन्दाखेरि कालिज is the best भन्नको लागि त्यस्तो तिनवटा रिजन भनिदिनु मलाई।
अब यो
अरू जस्तो खसी बोका नपालेर भैँसी नपालेर कालिज नै पाल्नुको तिनवटा।
पाल्न एक चाहिँ सुरक्षित छ, यसको 120 इयर्सको चाहिँ हिस्ट्री छ यसको डोमेस्टिक प्रोडक्सनको युरोपियन अमेरिकनहरूसँग। लास्ट 120 वर्षमा यसमा कुनै पनि डिजिजहरू देखेको छैन। हामीले पनि यहाँ 3 वर्ष भयो पालेको, कुनै पनि यसलाई रोग लागेको छैन होइन। त्यस कारणले पाल्नलाई पनि एकदमै कम खर्चमा पालिन्छ यो। कुखुराले दाना जति हालिदिनुहोस् त्यति खान्छ, यहाँ गोजेरो बनाएर राख्छ, यसले जति चाहिने त्यति मात्रै खान्छ। यसको गोजेरै हुन्छ तर एकदम फ्ल्याट हुन्छ होइन, अहिलेको स्क्रिन जस्तो।
उपभोगका दृष्टिकोणले
अब उपभोगका दृष्टिकोणले पनि यो खानामा चाहिँ पारखीहरूकै देश हो नेपाल होइन। खानामा चाहिँ जति पनि खर्च गर्छौँ हामी पनि, अनि क्रय शक्ति पनि बढेर गएको छ।
अनि अब रेस्टुरेन्टहरूमा परिकार पनि नयाँ नयाँ किसिमको आएका छन्। हामीले केएफसीको बर्गर ल्यायौँ होइन, यहीँ उत्पादन गरेको कालिज किन नखाने होइन। म्याकडोनल्ड्स हामी एकदम लाइन लगाएर जान्छौँ, यही हाम्रो माटोमा चाहिँ यसलाई उत्पादन गरेर हामीले किन्न खाने। र फेरि स्वास्थ्यको हिसाबले पनि स्वास्थ्यवर्धक छ। नेपालमा धेरै मान्छेहरूलाई डायबिटिजहरू, प्रेसरहरू छ होइन, ग्यास्ट्रिकहरू छ। अनि यसलाई पनि एकदमै यो राम्रो मिट हो। अनि कमजोरहरूलाई हार्ट जोर्नी दुख्नेहरूका लागि यो एकदम स्ट्रङ बर्ड पनि हो होइन। जाडोमा चाहिँ एक बोल तपाईँले सुप खानुभयो भने यसले तपाईँलाई छुट्टै फिलिङ्स दिइहाल्छ। सुत्केरी महिलाहरूलाई, गर्भवती महिलाहरूलाई पनि एकदमै राम्रो हो। यो के भन्छ, यो दमको रोगीहरूलाई पनि एकदमै राम्रो हो, माफ गर्नु त्यो शब्दको लागि। र यसलाई खेर गइरहेको जमिनमा जहाँ केही गर्न सकिरहेको छैनौँ, जहाँ त्यो जुन जमिन प्रयोगै भइरहेको छैन त्यो जमिनको प्रयोग गर्ने पनि दोस्रो सबभन्दा ठुलो कुरा हो। यो चाहिँ जमिनको प्रयोग गरियो भने देश पनि बन्छ, हाम्रो आर्थिक अवस्था पनि सुधार हुन्छ।
तपाईँले भने जस्तै जमिनको प्रयोग गरेर यहीँ चाहिँ सुन फलाउन सकिन्छ भन्ने खालको कहावत हामीले त वर्षौँदेखि सुन्दै आएका छौँ, तर व्यवहार त त्यो आफ्नो कार्यान्वयनमा छ छैन, त्यो पनि छुट्टै पाटो छ फेरि।
हजुर
तर हामीले कुरा गरिरहँदाखेरि कालिजलाई त न माटो खन्दिएर हुन्छ न त छोडेर मात्रै हुन्छ, त्यसको पनि एउटा तौर तरिका छ यसको पाल्ने पनि।
हजुर,
कालिज पालनको लागि चाहिँ के के गर्नुपर्ने रहेछ, तपाईँहरूले के गरिराख्नु भएको छ, कसरी सुरु गर्नुभएको थियो, तपाईँहरूको अनुभवले के भन्छ, कसरी सुरु गर्ने यसको फार्मिङ चाहिँ?
यो चाहिँ सुरुमा त हामीले अन्डा फ्रान्सबाट लिएर आयौँ, यहाँ ह्याचिङ गऱ्यौँ होइन। यसको चाहिँ जस्तो यो नेचरमा रहन्छ, त्यस्तै खालको नेचुरल वातावरण चाहिँ तपाईँले चाहिँ त्यसको नेस्टभित्र, यो जालीभित्र चाहिँ बनाउनु पऱ्यो।
भनेपछि यो एउटा कम्पाउन्डिङ गरेर घेर्न
कम्पाउन्ड यो उड्छ एकदमै, यो ग्याम्बर्ड पनि हो, यसलाई ब्रिटिसहरूले चाहिँ ग्याम्बर्ड भन्छन्। यो चाहिँ शिकार खेल्नको लागि प्रयोग हुने चरा हो होइन। अनि एकदमै बेगले उड्छ यो चाहिँ, तपाईँले समात्न सक्नुहुन्न, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यही भएर यसलाई चाहिँ माथि नेटिङ गरेर छोपेको, नेट चाहिँ माथि लाइलनको अनि वरिपरि चाहिँ जिआई तारको दुईवटा कुरा छ। त्यो वरिपरि चाहिँ सुरक्षाको हिसाबले, अरू जन्तुहरूको आक्रमणका हिसाबले बढी स्ट्रङ बनाउनु पऱ्यो। माथि चाहिँ फेरि यो उड्दाखेरि चाहिँ जिआईको राख्यो भने चाहिँ ठोकिएर यो घाइते हुन्छ, त्यस कारणले चाहिँ यो प्लास्टिकको लाइलनको चाहिँ जाली बनाएर राखेर गर्ने हो। र वातावरण चाहिँ हाम्रो
पर्खाल चाहिँ जिआई नै राख्नु पर्यो।
जिआई नै राख्नु पऱ्यो। हामी कहाँ यहाँ मान्छेबाट पनि डर छ अनि जनावरबाट पनि डर छ। अलि सानैमै चाहिँ सर्पले पनि असर गर्छ, ठुलो भएपछि सर्पहरू पनि खाइदिन्छ। अब न्याउरी मुसाहरू छिर्ने हुन्छ, मोलछाप्रोहरू छिर्ने हुन्छ। हाम्रो नेचरसँग भएका चिजबाट यसलाई बचाएर यसलाई पनि नेचुरल वातावरण दिने हो
उसले चाहिँ वनमा कुन किसिमले चाहिँ रहन्थ्यो त्यही हिसाबको चाहिँ वातावरण बनाइदिन सक्नु पर्यो।
एकदम एकदम। हजुर, होइन अब कृत्रिम कुरा खुवाएर ए 1.5 किलोको बनाउँछु, 2 किलोको बनाउँछु भनेर ब्रोइलरको कुखुराको खोरमा लगाएर लोकल ब्रोइलर कुखुराको दाना खुवाएर पालेर युट्युबमा मेरो कालिज 2 किलोको भनेर हालेको पनि देखेँ।
जस्तो
त्यो बिल्कुल गर्न हुँदैन होइन। यो हुने नै 1200 देखि 1500 ग्रामको हो, यसले खाने नेचुरल चिज हो। हामीले दाना पनि खुवाउँदैनौँ, यो जौ कोदो मकै सकै यसो अलिअलि छरिदिन्छौँ, त्यही खान्छ।
एकदमै यो तपाईँहरूले जुन ठाउँमा बसेर चाहिँ यो फार्मिङ गरिराख्नु भएको छ, यो ठाउँ रोज्नुको मुख्य कारण चाहिँ
हजुर, अब पर्यटकीय दृष्टिकोणले पनि पोखराको केन्द्र फेवाताल हो। हामी ठ्याक्कै फेवाताल देखिने ठाउँमा छौँ होइन। तपाईँसँग अहिले अन्तर्वार्ता दिँदा र फेवाताल देख्न पाइएको छ। अनि यो अलिकति सिमसार टाइपको जग्गा, अगाडिपट्टि पछाडिपट्टि जङ्गल, पानीको स्रोत साधन। अब हामीले उत्पादन गरेपछि बेच्नको लागि पनि यहाँ मान्छेलाई खाना आउन पनि पोखराको मुख्य हल्लन चोकबाट, लेकसाइडको हल्लन चोकबाट जम्मा जम्मी 6-7 मिनटमा चाहिँ तपाईँ बाइकमा गाडीमा आउन सक्ने ठाउँ। यी सबै कुराले यहाँ ठिक लाग्यो। अनि सबै कुराले हजुर हजुर।
पर्यटन, बजार सबै हिसाबले तपाईँहरूलाई यो ठाउँ सुइटेबल लागेर यहाँ फार्मिङ गर्दै हुनुहुन्छ। कालिज खासमा कस्तो पन्छी हो, यो कस्तो स्वभावको हुन्छ, यसको मासु चाहिँ उपभोक्ताले चाहिँ कस्तो किन रुचाउँछन्,
पन्छीहरूमा, खाने पन्छीहरूमा चाहिँ यो सबभन्दा मिठो चिज हो होइन। पहिला पहिला त भने अघि पनि भने मैले, अब भनी खानेले राजा महाराजाले खाने चिज हो, सिकारीहरूले जोसँग बन्दुक त ठुलाबडासँग त हुन्थ्यो होइन, सिकारीहरूले खाने चिज हो। जुन पन्छी हामीले खान्छौँ मानव जातिले, हाम्रो सिभिल सोसाइटीले होइन, त्यसको लागि चाहिँ सबैभन्दा मिठो र सबैभन्दा स्वस्थकर पन्छी हो यो चाहिँ।
स्वभावले कस्तो हुन्छ तपाईँहरूले पालिरहँदाखेरि चाहिँ? यो मान्छेसँग डराउने,
यो स्ट्रङ होइन, यो मान्छे वाइल्ड मान्छेसँग अलिकति डराउँछ यिनीहरू एग्रेसिभ पनि हुन्छ आफू आफूमा। अब फिमेलको लागि मेल मेल झगडा गर्ने होइन, त्यस टाइपको यिनीहरूको पनि हुन्छ। अनि फरक फरक प्रजातिको एकै ठाउँमा छ भने लड्ने, एउटाले अर्कोलाई नमारेसम्म नछोड्ने, त्यस टाइपको पनि हुन्छ। तर मान्छेसँग चाहिँ अलिक भाग्छ यो
मान्छेको त्यो नजिक त्यति पर्दैन।
वाइल्ड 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 नेचर देखाउँछ नि त्यो त होइन।
अनि यो यसको कलर पनि कति प्रजातिको हुन्छ?
यो संसारभरि पशुपन्छी विज्ञहरूले 102 प्रकारको कालिजलाई चाहिँ लिस्टिङ गरेका छन्। हाम्रो नेपालको डाँफे मुनाल पनि कालिज जातिमै पर्छ होइन। अहिले हामीसँग 7वटा देशको कलेक्सन छ। रिङनेकमा पोलिस छ, चाइनिज छ, फ्रेन्च छ, अनि मेटालिकमा हामीसँग मेक्सिकन छ, ब्राजिल छ। अब यहीँ पनि हामीसँग अलिअलि फेरि अर्को मिक्स आउन थालेको छ होइन। अमेरिकन र अफ्रिकनले बिहा गरे जस्तो हुन लाग्छ है। अनि हामीसँग चाहिँ अलास्काको संसारको सबैभन्दा चिसो मानव बस्ती हुने ठाउँको अलास्काको पनि छ र सबैभन्दा गर्मी देशहरू मेक्सिको, ब्राजिलहरूको पनि चाहिँ छ।
उपभोक्ताबाट आउने प्रतिक्रियाहरू अथवा तपाईँहरूले आफैले स्वयं उपभोग गर्दा पनि यसको चाहिँ के के बनाउन सकिँदो रहेछ, के के को लागि चाहिँ यो चाहिँ बेस्ट?
अब हाम्रो नेपाली लोकल टेस्टमा खानुहुन्छ भने त यसको चाहिँ झोल, अब भात खानेले भातसँग, अब खाजाको रूपमा खाँदा चिउरासँग, सलादसँग, अब ग्रेभी बनाएर खान पनि मिल्यो। अब यसलाई होइन अलिकति चाहिँ तपाईँको फ्युजन गरेर अलिकति हाम्रो नेपाली कल्चर र अलिकति वेस्टर्न कल्चरहरूसँग फ्युजन गरेर रोस्ट गरेर खान पनि मिल्यो होइन, बार्बिक्यू गरेर खान मिल्यो, छोइला बनाएर खान मिल्यो, कस्टिङ महँगो पर्छ त मोमो बनाएर खानु पनि मिल्यो होइन। यसको परिकार त सबै बन्छ। यसको हड्डी चाहिँ स्ट्रङ्गर देन स्टिल होइन, बरु स्टिल चाहिँ दोहोऱ्याउन सकिन्छ। यसको हड्डी चाहिँ एकदमै स्ट्रङ हुन्छ त्यो होइन, एकदम मैले भने नि स्ट्रङ्गर देन स्टिल, त्यो फलाम जस्तै हुन्छ। साँप्राको मासुमा रेसाहरू हुन्छ, एकदम तिखर हुन्छ, बढी भिटामिन बढी हुन्छ, फ्याट कति पनि हुँदैन, अनि कोलेस्ट्रोल हुनेहरू सबैलाई खान मिल्ने खालको मासु हुन्छ यसको।
भाले पोथी छुट्याउनलाई
पशुपन्छीहरूको सबैको मेल असाध्यै राम्रो, फिमेल चाहिँ लगभग लगभग वान कलरको हुन्छ होइन, मान्छेको भन्दा फरक छ यसको होइन। यसको जुन रङ्गिनहरू देख्नुभयो त्यो रङ्गिनहरू मेल हुन्, जो ब्राउन अनि मेटालिकको चाहिँ अलिक कालो टाइपको देख्नुभयो त्यो चाहिँ फिमेलहरू हो।
जस्तो कालिज पालनको लागि एउटा किसानले बिहानदेखि बेलुकासम्म कालिज चाहिँ त्यो फार्ममा बसिरहँदा गर्नुपर्ने कार्य चाहिँ के के हुन्छ, कसरी कसरी हुर्काउनु पर्ने रहेछ? त्यो जस्तो ब्रिडिङदेखि लिएर तपाईँको एउटा चाहिँ कालिज चाहिँ तपाईँले भने जस्तै 1200 देखि 1500 ग्रामको चाहिँ हुन्छ औसत तौल भन्नुभयो, त्यो स्टेजसम्म पुग्दाखेरि के के गर्नुपर्ने रहेछ?
हजुर होइन, अब ह्याचिङबाट गयौँ भने अब यसको प्रोसेस छ ह्याचिङको, कुखुराको भन्दा 3 दिन बढी लाग्छ होइन, टेम्परेचर फरक आउँछ। गर्ने चाहने मान्छेहरू आउनुभयो भने हामी सबै उहाँहरूलाई भनिराखेका छौँ। यसको अन्डाको टेम्परेचर मेन्टेन गर्नेदेखि लिएर ह्याचिङ मसिनमा हाल्नुभन्दा अगाडि अनि ह्याचिङ मेसिनको टेम्परेचर मेन्टेन गर्नु पऱ्यो। 24 दिनमा चल्ला बाहिर आउँछ। त्यसपछि यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्ने रुममा राख्नु पऱ्यो 6 हप्तासम्म। त्यहाँ 37 डिग्रीबाट घटाउँदै घटाउँदै ल्याएर 31 डिग्रीसम्म 6 हप्तामा टेम्परेचरमा राख्नु पऱ्यो यसलाई। त्यसपछि यसलाई नेचरमा छोडिदिने हो। यसले असिना परे पनि सहन्छ, झरी आए पनि खेप्छ त्यसलाई होइन। यससँग त्यो पावर हुन्छ, जस्तोसुकै टेम्परेचरलाई पनि यसले चाहिँ एडजस्ट गर्न सक्छ। र पाल्ने क्रममा यसले खाने पानी चाहिँ एकदम सफा राखिदिने, पानी चाहिँ बिहान बेलुकी फेरिदिने, एकदम सफा मूलको अथवा धाराको पानी चाहिँ खुवाउने यसलाई। खानेकुरा चाहिँ ध्यान दिनु पर्दैन, यसले नेचरबाटै चिज टिपेर खान्छ होइन। र तिखर एकदम एकदम जङ्गल जस्तो जङ्गलमा पाइन्छ त्यस्तै बनाउने हो भने तिखर खालको पाइन्छ। अनि अब हामीलाई त फुड साइन्स त्यति थाहा छैन, अब गोराहरूले त फुड साइन्स त युरोपियनहरूले अमेरिकनहरूले फुड साइन्सको बारेमा उनीहरूको ठुलो स्टडी छ होइन। उनीहरू त संसार पनि चारे, ब्रिटिसहरूले त संसारभरि शासन गरे र उनीहरूले संसारभरि चाख्दाखेरि सबैभन्दा मिठो जात भेट्टाएको लिएर लिएर ठाउँ विभिन्न देशबाट लिएर गएर भेटाएर अनि उनीहरूले पालेको चिज नै हामीले ल्याएको। त्यो भएर यो हाम्रो जङ्गलको भन्दा मिठो छ। यसका पारखीहरू विभिन्न क्षेत्रका अलिकति हिजोबाट खाइराखेका मानिसहरूले लगेर खाँदा चाहिँ हिजोको हामीले जङ्गलमा खाएको भन्दा मिठो लाग्यो भन्नुहुन्छ।
जस्तो तपाईँहरूले यो कालिज पालिरहँदाखेरि चाहिँ जस्तो तपाईँहरूले त एउटा कम्पाउन्डभित्र माथि पनि जाली लगाएर त्यो छानो नै जालीको बनाएर त्यसरी पालिराख्नु भएको छ।
हजुर
जस्तो तपाईँहरूले त्यसको लागि पानी राखिदिनुहुन्छ, दाना राखिदिनुहुन्छ, दाना राख्नुहुन्न?
हजुर, दाना राख्दैनौँ हामी चाहिँ, दाना खुवाउँदैनौँ, गेडागुडी खुवाउँछौँ तर केमिकल लेस। दानामा चाहिँ त केमिकल पनि हुन्छ, भेली पनि हुन्छ, अरू अरू चिज विभिन्न चिज बनाउँदाखेरि र रोयल बल्चीहरू त्यो चाहिँ खुवाउँदैनौँ हामी।
यो कुखुराको लागि आउने पेलेट दाना
हामी चाहिँ एकदम नेचुरल चाहिँ गेडागुडी, जौ, गहुँ, मकै जे पाइन्छ
त्यो छरिदिनुहुन्छ कि भाँडोमा राखिदिनुहुन्छ?
कहीँ कहीँ भाँडोमा राखिदिन्छौँ, कहीँ कहीँ छरिदिन्छौँ।
अनि यिनीहरू कस्तो समूहमा बस्न रुचाउँछन् कि छरिएर बस्छन् कि लुक्छन्, कस्तो हुँदो रहेछ भित्र चाहिँ?
यिनीहरू झाडीभित्र लुक्छन् होइन, बिहान पख एकचोटि भर्र उड्छन्, एउटा दुइटा उडेपछि सबै उड्न सुरु हुन्छ, अनि प्रायः झाडीभित्र बस्ने, अनि फेरि खोजेर खाने, अनि समूह पनि बस्छन्, तर एकदम फेरि जोडिएर त्यस्तो गरेर बस्दैनन् यिनीहरू, फेरि भाले भाले त लडिहाल्छन्। त्यो सेसन पनि हुन्छ, कुन सेसनमा फरक रियाक्सन देखाउँछ, कुनै अर्को सिजनमा फरक रियाक्सन देखाउँछ, सानो हुँदाखेरिको रियाक्सन फरक हुन्छ, ठुलो हुँदाखेरिको। त्यो अध्ययन नै मैले त बेल्जियममा 23 महिना यसको बारेमा पढेँ। अहिले पनि अमेरिकन एउटा कम्पनीसँग पढ्छु अनलाइन क्लास, अब महिनामा 4 घन्टा। यो अनुभवले मात्रै यसलाई सकिन्न, कतिपय यसका नेचरहरू फरक खालका आउँछन्, अनि हाम्रोभन्दा बढी अनुभव भएका मान्छेहरूसँग सिक्दै, अनि हामीले पनि सिक्न चाहने मान्छेहरूलाई फेरि अलिअलि हामीले पनि सिकाउँदै जाने कुरा सिकाउँदै गरिरहेछौँ। गर्ने।
जस्तो तपाईँले भनिरहँदाखेरि तपाईँ त यो कालिज पाल्ने मात्रै होइन कि यसको अध्येता बन्ने हिसाबले यसका चाहिँ पृष्ठभूमि इतिहास के छ र यसलाई यही पेसा नै अपनाएर अगाडि चाहिँ कसरी जान सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँ चाहिँ पर्सनली त्यसमा पनि लागिरहनु भएको छ।
हामी कहाँ चाहिँ अर्काले गरेको देखेपछि चाहिँ यो फलानले चाहिँ यस्तो गर्यो, अनि
मैले जोड्न खोजेको चाहिँ जस्तो सरकारले अथवा समग्रमा चाहिँ नेपाललाई कृषि प्रधान देश भनिन्छ बारम्बार होइन, यो दोहोऱ्याइन्छ पटक पटक यस्ता चाहिँ अन्तर्वार्ता अथवा कार्यक्रमहरूमा, तर व्यवहार त त्यो कार्यान्वयनको पक्ष चाहिँ एकदमै कमजोर छ।
हजुर अब त्यो चाहिँ अब मलाई भन्दा बढी यहाँलाई थाहा छ। म अब
तपाईँलाई मैले भन्न खोजेको यो कालिज तपाईँहरूको अनुभवमा चाहिँ कालिज कस्तो छ व्यावसायिक रूपमा पाल्नको लागि एउटा नेपालको चाहिँ औसत एउटा किसानले?
होइन, मेहनत गर्ने मान्छेका लागि यो चाहिँ राम्रो अवसर हो। जुन जमिनमा एकदम तपाईँको चाहिँ हाम्रो खानेकुराहरू फल्दैन अथवा कम फल्छ, धेरै मेहनत गरेर चाहिँ थोरै फल्छ, त्यो ठाउँलाई प्रयोग गर्न सकिन्छ। अब सरकारले गर्नुपर्ने कुरा तपाईँले भनेपछि तालिमका कुरा, अब अनुदानका कुरा, यत्रो अरबौँ अरबौँ अनुदानका कुरा छन्, देखाउने गर्नेले चाहिँ लिएका छन्, वास्तवमा गर्नेले पाएका छैनौँ, खोइ हामीले अहिलेसम्म पाएका छैनौँ होइन। अब के होला अब हेरौँ। र गर्छु भन्ने, मेहनत गर्छु भन्ने मान्छेलाई चाहिँ यसले राम्रै चाहिँ गर्छ, राम्रै हुन्छ।
3500 कालिज तपाईँहरूसँग छ अहिले।
हजुर
यो 3500 कालिज पालनको लागि सुरुमा कति लगानी गर्नुपर्ने रहेछ, यो बेच्ने बेलासम्म आइपुग्दा कति लगानी हुने रहेछ, एउटा सामान्य एउटा किसानले बुझ्न चाह्यो भने यो लगानीको कुरा त मुख्य हुन्छ।
हजुर हजुर हजुर। अब लगानी यस्तो छ, तपाईँ आफै ह्याचिङ गर्ने कि मसिन किन्ने कि, अब मसिन किन्नुभयो भने नेपालमा बिजुली गइरहन्छ झ्याप झ्याप, त्यसलाई फेरि मेन्टेन गर्न जेनेरेटर चाहियो। तपाईँले कुन पावरमा कुन क्षमतामा ह्याचिङ गर्न चाहनुहुन्छ, कुन क्षमताको मसिन लिने, त्यो मसिनलाई टेम्परेचर मेन्टेनमा राख्नु पऱ्यो। तपाईँले एसी कस्तो हाल्ने, जेनेरेटर कस्तो किन्ने देखि लिएर तपाईँले पाल्न चाहेको ठाउँ अलरेडी बाटो छ कि छैन, पानी छ कि छैन, तपाईँलाई त्यो बनाउने कस्टिङ कति आउँछ, यो हिसाब गरेरै टोटल कस्ट त्यसरी निकाल्न सकिन्छ होइन। अब 3000 पाल्नको लागि चाहिँ कम्तीमा पनि 12-15 रोपनी जग्गालाई तपाईँले नेटिङ गर्नु पऱ्यो होइन। तपाईँको घर वरिपरि, तपाईँ वरिपरि नै बस्नुहुन्छ भने नेटिङ अलिक कमजोर खालको गर्दा पनि हुन्छ होइन। तपाईँ बिहान बेलुका खुर्रा आउने हेर्ने जाने हो, अझ मान्छे लगाउने हो भने त्यही अनुसारको तपाईँले क्यामेरा हाल्नु पर्ला, सिस्टम राख्नु पर्ला होइन, इन आउट देखिने गरी केही कुरा राख्नु पर्ला। यी सबै कुरा चाहिँ कसरी गर्न चाहनुभएको छ, कस्तो खालको जमिन छ, तपाईँ आफै आफै फ्यामिलीले गर्ने एकदम मेहनत गरेर गर्ने हो कि होइन, यी सबै कुराले चाहिँ तपाईँको कस्टिङ निकाल्छ। मोटामोटीमा चाहिँ सुरु गर्न चाहने मान्छेले कसैले पनि 3000 3500बाट सुरु नगर्नुहोस्, त्यो धेरै हो। हुन त हामीले त गऱ्यौँ, मैले त अलिकति अध्ययन गरेको थिएँ र आँटेँ हो होइन, आँट भयो, टिममा पनि छौँ हामी, साथीभाइ मिलेर गरिरहेका छौँ। तर सुरु गर्ने मान्छेले 500देखि 1000बाट सुरु गर्दा हुन्छ। नेक्स्ट इयर तपाईँसँग अन्डा हुन्छ, किन सुरुमै कस्टिङ बढाउने हो र?
तपाईँले भने जस्तै एउटा चाहिँ स्टार्टअप जस्तो स्टार्टअप 500बाट गर्न चाह्यो भने त्यो किसानले कति पुँजीको चाहिँ जोहो गर्नु पर्ला त?
हजुर, 20-25 लाख रुपियाँले त्यसको नेटिङ हुन्छ।
जस्तो तपाईँहरूले 3000 पालिरहँदाखेरि चाहिँ तपाईँहरूको लगानी कहाँ पुग्यो त?
ए हाम्रो त अब यो एकोमोडेसन पनि छ, यो सबै कुरा गर्दाखेरि अहिले 6 करोड रुपियाँ हाम्रो खर्च भइसक्यो। अब हामी फेरि यसलाई अलिकति अलिक स्विट बनाउन खोज्दैछौँ, अब स्विमिङ पुल बनाउन खोज्दैछौँ। अब यो त के गर्ने भन्ने हुन्छ कि तपाईँको टोटल फ्रेम कस्तो बनाउन खोज्नु भएको छ होइन।
6 करोडको आउटकम कस्तो छ सर?
ठिकै छ, अब एकैचोटि त कहाँ हुन्छ र होइन। ठिकै छ, ठिकै छ, हामी मिहिनेत गरिरहेछौँ, हामीलाई विश्वास छ। अब अहिलेसम्म त्यस्तो
सरदरमा तपाईँहरूले मुनाफा पनि जोडौँ, मुनाफा पनि यो चाहिँ फेरि हेर्नेलाई चाहिँ एउटा त्यो उत्साह जगाउने खालको पनि हुन्छ कि तपाईँहरूले गरिरहेको भएको हिसाबले मुनाफा कसरी कति कति चाहिँ जस्तो मासिक हुन्छ कि वार्षिक रूपमा यसको हिसाब निक्लिन्छ कि कस्तो हुन्छ?
हजुर
तपाईँहरूले मुनाफा कस्तो कमाउनु भएको छ तपाईँहरूले?
त्यो त त्यही त भोल्युममा गर्छु म, त्यहीँभित्र एउटा होटल गर्छु, रेस्टुरेन्ट गर्छु भन्दाखेरि चाहिँ अब केही समय कुर्नु पऱ्यो, लगानी ठुलो भएको हुन्छ, त्यो एकैचोटि त आउँदैन होइन। अब किसानी मात्रै गरेर कालिज मात्रै पाल्छु अनि होटल रेस्टुरेन्टलाई बेच्छु भन्ने हो भने चाहिँ अब एउटा कालिजमा तपाईँले चाहिँ तपाईँको कस्टिङ 1 रुपियाँ छ भने 2 रुपियाँ पार्न सक्नुहुन्छ।
एउटा सरदर एउटा कालिजलाई कसरी बिक्री गर्नुहुन्छ हजुरहरूले?
हामी 3500मा जिउँदो बेच्छौँ। अनि यहाँ चाहिँ त मेनुमा तपाईँले कुन स्वादमा खान चाहनुहुन्छ अनि 4000, 4500, 5000मा बेच्छौँ।
जस्तो तपाईँहरूको त कालिज फार्म मात्रै छैन, यो सँगसँगै फार्म हाउस पनि भनौँ अथवा रेस्टुरेन्ट पनि छ।
हजुर,
यहाँ आउनेले, फेवाताल आउनेहरूले तपाईँको यो नजिकैको फार्ममा आएर के के गर्न सक्छन्?
यहाँ त अब यो हामीले इको कन्सेप्टमा गरेको होइन, हाम्रो उत्पादन यहाँ खुवाउने हो। सबभन्दा पहिला त खानामा पारखी, म स्वस्थ खाना खान चाहन्छु भन्ने मान्छेका लागि, म ताजा खाना खान चाहन्छु भन्ने मान्छेका लागि, म चाहिँ यो युरिया मल प्रयोग नभएको तरकारी खान्छु होइन, अर्ग्यानिक तरकारी खान्छु, मूलको पानी खान्छु भन्ने कुराका लागि यो सबै कुरा हामीले फ्रेस चिज खुवाउँछौँ। यहाँ पार्टीहरू गर्नु मिल्यो, अब क्याम्प फायरहरू गर्न मिल्यो, हामीसँग सुत्ने रुमहरू छन्, यहीँ बस्नु मिल्यो, खुल्ला वातावरण छ, स्वच्छ हावा खान पाइयो, स्वस्थ रूपमा एकदम चाहिँ शान्त रूपमा आज चाहिँ बसौँ न भन्यो भने चाहिँ उहाँहरूले त्यो कुरा गर्न सक्नुहुन्छ।
यहीँ बसेर यो फेवातालको दृश्य अवलोकन गर्दै कालिज कडकनाथको चाहिँ स्वाद पनि चाख्दै यहाँ बास बस्न पनि सकियो यहाँ।
हजुर हजुर, होइन खानामा हामीसँग अरू पनि छ। हजुर, हाम्रो उत्पादन चाहिँ कालिज र कडकनाथ लोकल कुरा हो अहिले, तर अरू कुरा पनि अब जुन कमन रेस्टुरेन्टमा पाउने कुराहरू छ मेनुमा हामीले त्यो पनि छ, तर धेरै मान्छेहरूले यहाँ आएर खाने त्यही नै हो।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हजुरको टिमलाई पनि धन्यवाद।
तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले कास्की जिल्ला पोखरा महानगरपालिका 18 खपौतीमा सञ्चालन भइरहेको कालिज फार्ममा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो भिडियो कुराकानी तपाईँलाई कस्तो लाग्यो, यसका बारेमा केही टिप्पणी छन् भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र नयाँ नयाँ भिडियो सामग्रीका लागि नेपाल चित्रलाई सब्सक्राइब गर्नुहोला। विशाल सापकोटा बिदा हुन्छु, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ।